चाहिँ अब दीर्घकालीन रोगै हो। यसको अब पहिलो सिम्टम देख्दाखेरि नै अब थाहा भएर चेक गराउन गए भने चाहिँ अब धेरै यसको बारेमा थाहा हुन सक्छ, यो रोगलाई अब डायग्नोसिस गर्न सकिन्छ। तर अब कतिपय चाहिँ अब यसको सिम्टमै थोरै हुने भएकोले र नजानिने भएकोले यसको डायग्नोसिस हुन लेट हुन्छ र कतिलाई एकदम पछि भएपछि मात्रै थाहा हुने गर्दछ। यसको प्रायः जस्तो सिम्टम चाहिँ यो रोग स्क्लेरोडर्मा भनेकै छाला कडा हुनु, हार्ड स्किन हो। यसले चाहिँ छालामा मात्र नभइकन भित्र अङ्गहरू जस्तै मृगौला, मुटु, फोक्सो र हाम्रो खाना खाने नली पनि असर गर्दछ। र अब यो छालामा देख्ने सिम्टमहरूको सबभन्दा पहिलो सिम्टम भनेको रेनोड्स सिन्ड्रोम हो। त्यो भनेको चाहिँ चिसोमा पानी चलाउँदा अथवा चिसोमा चाहिँ औँलाहरू पहेँलो, निलो, रातो भएर आउने, त्यो हो सबभन्दा पहिला सिम्टम। यो भएको धेरै वर्षपछि चाहिँ अनि तपाईँलाई अरू सिम्टमहरू देखा पर्दछ, जस्तै छाला कडा हुने र अब छाला कडा हुने अनि त्यसपछि छालामा सेतो कालो टिकटिक आउने, जसलाई सल्ट एन्ड पेपर पिगमेन्टेसन भनिन्छ। र अरू भित्रको अङ्गहरूमा असर गर्न थालेपछि चाहिँ खाना निल्न गाह्रो हुने, सास प्रश्वासमा अप्ठ्यारो हुने र किडनीमा असर गर्यो भने पिसाबमा रगतहरू देखिने, प्रोटिन देखिने त्यस्तो हुन जाँदछ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।